नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज नि 18 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा आजको दिन तपाईको कस्तो पार हुन्छ, के गर्दा आजको दिन तपाईको शुभ हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। आज तपाईका ग्रह गोचरले गर्दा, ग्रह स्वामीले गर्दा तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ, विवाहित जीवनमा आज कस्तो जान्छ, प्रेम सम्बन्धमा के गर्दा चाहिँ तपाईको आज हजुर राम्रो हुनेछ, धन सम्पत्तिमा, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथि मितितिर। आज जेठ महिनाको 4 गते शुक्ल पक्ष द्वितीय तिथि पुरा रहन्छ आजको दिन। मे महिनाको आज 18 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् वृख राशिमा, त्यहाँपछि मात्रै अर्कामा जानेछन्। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ जाओस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:56बाट 12:49 मिनटसम्म। आजको अमृतकाल 8:48बाट 10:07 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा हजुरले 9:06बाट 10:44 मिनटसम्ममा गर्नुपर्छ। राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 7:27बाट 9:05 मिनटसम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्दा चाहिँ राम्रो हुन्छ। राहुकालमा जे काम गर्नुहुन्छ नि हजुर अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, गर्दा गर्दैको काम अलिकति अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल त हजुरले पार गरेर गर्नुभयो भने नि राम्रो हुन्छ हजुरलाई। त्यसै गरी अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा, तपाईँको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईँको कस्तो दिन पार हुन्छ, हजुरले आज के गर्दा चाहिँ हजुरका ग्रहहरू राम्रा हुन्छन्, शुभ काम पनि हुन्छ भन्दा आज हजुरको बिहान सुरुवातमा भने हजुरको राम्रो रहन्छ। कार्यस्थलमा, कर्मक्षेत्रमा अलिकति कडा मेहनत आज गर्नुपर्छ तपाईँले र काम राम्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँलाई यस्तो उपलब्ध हुन्छ, गर्वको महसुस हुन्छ तपाईँलाई आजको दिनमा। राम्रो दिन बनेको छ। र आज हजुरको कर्मक्षेत्रमा या कहीँ मनोरञ्जन क्षेत्रमा रहनेहरूको भने विशेष रूपले नि आज तपाईँको लाभ हुनेछ, राम्रो दिन पार हुन्छ, लाभ हुन्छ हजुरको आजका दिनमा। र हजुरको कर्मक्षेत्रमा अफिसमा कोही नयाँ जिम्मेदारी आज तपाईँलाई आउन सक्ला र त्यो पुरा गर्ने तपाईँले कोसिस गर्नुभयो भने तपाईँको शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आज हजुरको प्रतिभाको कारणले गर्दा हजुरलाई आज केही काम कोसिस गर्दा पनि तपाईँलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। प्रेम गर्नेहरूको भने आज राम्रो दिन बनेको छ नि हजुरको। कहीँ नि तपाईँलाई घुम्न जाने मन उत्ताउलो भइरहन्छ, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। काहीँ घुम्न जानु पर्ला आज। र आज विद्यार्थीवर्गलाई अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै तपाईँलाई सफल पाउन सक्ने दिन तपाईँलाई देखाएको छ। तपाईँको लाकी नम्बर आजको 9, रातो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी वृख राशिलाई आजको दिनमा नि वृख राशिको दिन कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा नि तपाईँका ग्रहले आज यस्तो बनाएको छ नि तपाईँलाई बिना बित्थाको अलिकति फुर्ती दिन हुन्छ। आज फुर्तीले नै दिन जान्छ। आज कोही सोचेको काम तपाईँको सजिलो पाराले आज पुरा गर्न सकिन्छ, तपाईँलाई सहाय पनि गर्छन् आज, जसले गरेर तपाईँलाई मानसिक नै सन्तोक बनिरहन्छ, आज आनन्द बनिरहन्छ हजुरले। सरकारी कर्मचारीलाई आज ट्रान्सफरको योग पनि बनेको छ र हजुरले कहीँ अलिकति जानु पर्ला या यात्रा पनि हुन सक्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। बिजनेसको पार्टनरका साथमा मिलेर गरेको काम आज ठुलो आर्थिक हजुरको फाइदा हुनेछ, लाभ हुनेछ। दाम्पत्य जीवनमा खुसी रहन्छ आजको दिनमा र छेउछाउको मान्छेसित आज तपाईँले कोही कसैले केही बिगार्न खोज्लान् र विश्वास चाहिँ नगर्नुहोला, कसले के भनौँ भनेर विश्वास चाहिँ तपाईँले आज नगर्नुहोला। आफ्नो बुद्धिले प्रयास गर्नु हजुर आजका दिनमा तपाईँले राम्रो हुन्छ तपाईलाई। विद्यार्थीवर्गलाई आजको दिनमा राम्रो दिन बनेको छ। प्रेम गर्नेहरूको भने बिहान पख अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति केही सन्देह हुन सक्ला नि, तर 12 बजे पछाडि नि त्यो सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ हजुरको। हजुरले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईले शङ्कर भगवानलाई, शिव भगवानलाई तपाईले पूजा गरेर स्मरण गरेर घरबाट निस्किनुपर्छ। सक्नुहुन्छ भने ओम नमः शिवाय जति सक्नुहुन्छ जप गरेर तपाईँ निस्किनु, तपाईलाई नि राम्रो हुन्छ नि। हजुरको लाकी नम्बर 2 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा नि अरू दिनभन्दा आज तपाईको लाभदायक दिन बनेको छ। लाभ हुन्छ हजुरको, हजुरको मेहनतको आज राम्रो परिणाम आज आउनेछ। जे काम गर्दा नि तपाईको फेवरमा आज हुनेछ। आर्थिक स्थिति पनि आज राम्रो रहन्छ। व्यापार गर्नेहरूको भने अचानक धन लाभले गर्दा तपाईलाई राम्रो केही अवसर प्राप्त हुन सक्ला, आनन्द लागिरहन्छ हजुरलाई। फ्यामिलीमा जीवनसाथीको साथमा कोही बाहिर घुम्नका लागि आज हजुरको प्लान बन्न सक्ला, जसले गरेर तपाईको सम्बन्ध नि मजबुती बनिन्छ, राम्रो बनिन्छ नि हजुरको आजका दिनमा। लभ लाइफमा भने आज हजुरको कोही मध्यम रूपमा पार हुन्छ, त्यति राम्रो आज नहुन सक्ला। र आज अर्काको कुरालाई लिएर हजुरले केही जरुरतभन्दा ध्यान नदिनुहोला, अर्काका कुरामा त्यति जरुरत हजुरले ध्यान नदिनुहोला आजका दिनमा। किनभने नि अर्काले के भन्छ त्यो छोडिदिएर आफ्नो कर्मतिर चाहिँ लाग्नुभयो भने तपाईको काम शुद्ध पनि हुन्छ, हजुरलाई फाइदा पनि हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा लक्ष्मी माताको सेवा गर्नुपर्छ। लक्ष्मी माताको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। सक्नुहुन्छ भने केही रातो वस्त्र एउटा चढाइदिएर तपाईँ निस्किनु, त्यो पनि छैन भने रातो फुल एउटा चढाइदिएर तपाईँ निस्किनु भने तपाईको लक्ष्मीको कृपा बनिरहन्छ हजुर आजका दिनमा। तपाईको लाकी नम्बर आजको 5 रातो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा नि त तपाईको ग्रहले चन्द्रमाको आधारमा आज तपाईलाई के भनिरहेको छ भने आज तपाईको दिन ठिकठाकै दिन पार हुन्छ। किनकि अफिसमा आज अलिकति काम ज्यादा हुन सक्ला, तर हजुरको अफिसरीको राम्रो सहाय पाइन्छ, काम पनि हजुरको पुरा भएर जान्छ आजका दिनमा। फ्यामिलीमा घरमा आज धार्मिक अनुष्ठानको आयोजना हुन सक्ला या कहीँ मन्दिरमा आज जानु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। र आज कहीँ राम्रो खाना, कोही राम्रो व्यञ्जनमा आनन्द पाउने तपाईको दिन बनेको छ। र राजनीतिमा जोड्नेहरूको आज हजुरको समाजमा, पार्टीमा हजुरको नाम हुनेछ, आज नाम कमाउने दिन बनेको छ। तर आज तपाईको के हुन्छ भने नि एउटो ग्रहले यस्तो बनाएको छ, रिसलाई चाहिँ कन्ट्रोल गर्नु भएन भने, रिसलाई चाहिँ अलिकति नियन्त्रण राख्नु भएन भने नि अलिकति कष्ट हुन्छ नि, नभए हजुरको लाभ हुने दिन बनेको छ आजका दिनमा। विद्यार्थी वर्गलाई पनि तपाईले अलिकति कष्ट गर्नु भने तपाईलाई राम्रो बनेको छ। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने सोमबारको दिन छ, शिव भगवानलाई तपाईले सेवा गरेर पूजा गरेर तपाई घरबाट निस्किनु सक्नुहुन्छ भने जल चढाइदिनु शङ्करलाई, राम्रो हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर 7 सेतो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा के रहला त तपाईको ग्रहले चन्द्रमाको आधारमा आज के भनिरहेको छ भन्दा नि अरू दिनभन्दा आज राम्रो दिन बन्नेछ, बढिया दिन बन्नेछ। आज सामाजिक कार्यमा पनि अगाडि बढेर कोही हिस्सा लिनुभयो भने आज राम्रो मान्छेसित तपाईको भेट हुन्छ, कामको पनि हजुरको सहाय हुन्छ आजका दिनमा। नेसनल कम्पनीमा काम गर्नेहरूको भने आज राम्रो अफर कहीँबाट आउन सक्ला तपाईलाई र आउने पुरा प्रबल सम्भावना तपाईलाई देखाइरहेको छ आजका दिनमा। र आज अर्काको जति नै ज्यादा महत्त्व दिनुहुन्छ त्यति नै समाजमा हजुरको मान सम्मान बढ्नेछ। समाजमा काम गर्नेहरूको आज राम्रो दिन बनेको छ। धन पैसामा लेनदेन गर्दाखेरि हजुरले अलिकति सावधानी रहनुपर्छ, नभए अलिकति उल्टापाल्टा पनि हुन सक्ला नि, राम्रो ध्यान दिनुपर्छ आजका दिनमा। प्रेम सम्बन्धमा प्रेम गर्नेहरूको भने आजका दिनमा राम्रो दिन बनेको छ, किनभने एउटा ग्रहले यस्तो बनाएको छ, अलिकति कुरा काट्ने दिन हुन सक्ला, भए पनि हजुरको पछाडि आनन्दको रोमान्टिकको समय आज पार हुन्छ। हजुरको लाकी नम्बर आजको हुन्छ 1, रातो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले चन्द्रमाको आधारमा हजुर आज के भन्दैछ भने नि, आज कोही नयाँ जीवनमा सकारात्मक कोही दिशा एउटा पाउनेछ। हजुरलाई कोही सहाय गर्दाखेरि आज महत्त्वपूर्ण केही काम थियो भने तपाईलाई पुरा हुन्छ। आज तपाईलाई नि तपाईका मित्रले पनि सहाय गर्नेछन् आजका दिनमा। धन सम्पत्तिमा, व्यापारमा भने आज हजुरको नयाँ व्यापार सुरु गर्न चाहेको हुँदा आज हजुरको श्रेष्ठ दिन बनेको छ, तपाईले गर्न सक्नुहुन्छ। परिवारमा पुरा सपोर्ट पाइन्छ आजका दिनमा। कर्मक्षेत्रमा भने कोही जरुरी मिटिङमा आज तपाईँ जानु पर्ला र हजुरले आज केही सुझाव राम्रा दिनुभयो भने तपाईलाई तपाईको पक्षमा हुनेछ, राम्रो भएर जानेछ। र दाम्पत्य जीवनमा पनि आज ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको राम्रो खुसीको दिन पार हुन्छ। कहीँ घुम्न जानु पर्ला, त्यस्ता खालको योग तपाईका ग्रहले देखाएको छ। र तपाईले आज के उपाय गर्नुपर्छ, ग्रहहरू के गर्दा राम्रा हुन्छन् भने आजका दिनमा तपाईले लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर तपाई घरबाट निस्किनु, लक्ष्मीको पूजा गरेर निस्किनुभयो भने धनलाभको योग बनिनेछ आजको दिनमा। हजुरको लाकी नम्बर आजको 6, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा त हजुर कस्तो दिन पार हुन्छ, किनभने ग्रह गोचरको आधारमा हामी बाँचेका छौँ र ग्रह गोचरले जस्तो गर्छ त्यस्तै आज हजुरको पार हुनेछ। तपाईलाई आज यस्तो बनाएको छ, हजुरको पहिलो बिहान पख भने शान्त मन रहन्छ, आर्थिक स्थिति पनि आज मजबुत रहन्छ, तपाईको राम्रो दिन बन्छ। तर अलिकति बेलुकीको टाइममा केही कुराले गर्दा तपाईलाई अलिकति तनाव हुन्छ, धैर्य राख्नुपर्छ। सरकारी क्षेत्रमा, सरकारी योजनामा आज तपाईलाई राम्रो लाभ हुने सम्भावना तपाईका ग्रहले देखाएको छ। र लभ लाइफमा भने आज शानदार दिन बनिन्छ, आनन्द रोमान्टिकको, कहीँ घुम्न जानु पर्ला, कोही राम्रो खाना खाने ठाउँमा पनि आज जानु पर्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। नवविवाहित जोडीलाई आज मनोरञ्जन, कोही आनन्दको समय पार हुन्छ नि तपाईको आज, तपाईले ख्याल राख्नु आजका दिनमा। र आज मन प्रफुल्ल रहन्छ, त्यसकारणले फाल्टु विवादमा झगडामा नपर्नु। आज झगडादेखि चाहिँ आज पर बस्नु भने मात्रै तपाईलाई राम्रो हुनेछ आजका दिनमा। विद्यार्थीवर्गलाई पनि तपाईले एक्जाम दिन कहीँ खोजेको थियो भने आजका दिनमा गरेको एक्जाम तपाईले अलिकति कष्ट गर्नुभयो भने शुभ बनेर जानेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि, हनुमानको सेवा गर्नुपर्छ। तपाईले हनुमानलाई सेवा गरेर ओम हनुमन्ते नमः जति सक्नुहुन्छ जपेर तपाई निस्किनु भने तपाईलाई शुभ हुन्छ नि, राम्रो हुन्छ नि। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ तपाईको दिन खुसी हुन्छ भन्दा आजको दिनमा हजुरको खुसी खुसीले नै दिन पार हुनेछ। आजको दिनमा धैर्यको साथमा, समझदारीको साथमा कर्मक्षेत्रमा काम गर्नुभयो भने तपाईको कार्यमा आज राम्रो सफल पनि हुन्छ। अफिसमा आज हजुरको कार्यले गर्दा कोही पार्टनरसित जमेर तपाईको तारिफ हुनेछ। कोही नयाँ योजना, नयाँ प्रोजेक्ट आज सुरु पनि हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। फ्यामिलीमा भने कोही धार्मिक स्थलमा दर्शन गर्नका लागि योग बनेको छ। तपाईको सानोतिनो वस्तुमा आज खुसी तपाईलाई पाइन्छ। र कर्मक्षेत्रमा आज कसैको सहाय माग्न हजुरले सङ्कोच नगर्नुहोला। राम्रो सहाय पाउँदा हजुरको फेभरमा आज काम हुनेछ, आनन्दले दिन पार हुन्छ हजुरको आजका दिनमा। विद्यार्थीवर्गलाई भने आज खुसी राम्रो पार हुन्छ। र हजुरले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेशको सेवा गरेर, गणेशको पूजा गरेर, दुबो चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ नि। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि, आजका दिनमा आर्थिक रूपमा नि तपाई भाग्यशाली रहनुहुन्छ नि। आजका दिनमा व्यापारमा अचानक धनलाभ हुने तपाईको सम्भावना देखिरहेको छ। त्यसकारणले तपाईको धनमा स्थिति आज सुधार हुनेछ।
विद्यार्थीवर्गलाई आज राम्रो कोही कम्प्युटरको काम गर्दाखेरि आज हजुरको कहीँ राम्रो जोइन गर्ने दिन बनेको छ र हजुरले कोही जागिरको खोजी गरेको थियो भने पनि हजुरलाई कोही अफर आउन सक्ला। अफिसमा आज काम गर्न तपाईलाई मन जानेछ र सहाय गर्दा काम पनि पुरा हुनेछ। र हजुरले आज परिवारमा कोही साथीसित सन्तुलन बनाएर राख्नुपर्छ, महत्त्वपूर्ण चिजमा प्राथमिकता दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। विद्यार्थीवर्गलाई पनि आज राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ। प्रेम गर्नेहरूको भने आज अलिकति कुरा काट्ने पो दिन हुन्छ कि धैर्य राख्नुपर्छ नि तपाईँले। त्यति गर्नुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँले के उपाय गर्नु भने नि लक्ष्मी माताको सेवा गर्नु, किनभने नि प्रेममा भने अलिकति तलमाथि भएको छ, त्यति लक्ष्मी मातालाई सेवा गरेर निस्किनु भयो भने त्यसमा पनि तपाईँको शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि आजका दिनमा तपाईँको मध्यम रूपमा मात्रै हजुरको पार हुन्छ। किनभने बिहान पख तपाईँको अलिकति अल्छीको महसुस हुन्छ, काम गर्न मन जाँदैन र हजुरको केही जल्दीमा केही हतारमा केही काम पनि हजुर नगर्नुहोला, आजका दिनमा समस्या पर्न सक्ला। र शिक्षकमा रहनेहरूको भने आज राम्रो मान सम्मान बढ्ने दिन बनेको छ, मजबुत योग बनेको छ। आज अफिसमा काममा यात्रा गर्नु पर्ला। आज जीवनसाथीसित चलिरहेको आज समस्या केही थियो भने सुल्झाउने दिन बनेको छ। बसेर तपाईँले कुरा गर्नुभयो भने समाधान भएर जान्छ तपाईँको। कोही सन्तानको आज राम्रो समय बित्नेछ, सन्तानसित आनन्द लागिरहन्छ। र आजको दिनमा कोही पुरानो साथीसित हजुरको घरमा आउँदा नि साथी र पुरानो कोही साथी तपाईँको घरमा जब आउँछ नि आनन्दले दिन पार हुन्छ, हजुरलाई खुसी लागिरहन्छ, अगाडिका कुराहरू हजुरले सम्झिरहन्छन्। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ, तपाईँले सोचे जस्तै दिन पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि आजका दिनमा शनि महाराजलाई तपाईँले सेवा गर्नुपर्छ। शनिको कृपा तपाईँलाई चलेको छ नि हजुर, शनिलाई मनाएर चाहिँ तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 कालो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा पार हुन्छ, चन्द्रमाको आधारमा तपाईँलाई के भनिरहेको छ भने आज परिवारमा खुसी उत्सवको माहौल बन्नेछ। हजुरको सोचेको सबै काम पुरा हुन्छ र आनन्द लागिरहन्छ र सन्तानको पक्षमा पनि सफल भएर गर्वको अनुभव हुन्छ। खुसीले घरमा पार्टीको आयोजन पनि आज हुन सक्ला। तपाईँको राम्रो दिन बनेको छ। नयाँ कामको योजना बनाएर भविष्यको लागि केही काम गर्नुभयो भने तपाईँलाई आज ठुलो लाभको अवसर पक्का पनि पाइन्छ। लभ लाइफमा भने आज राम्रो आनन्दको दिन पार हुन्छ। सोसियल मिडियामा हजुरको समय आज बित्नेछ, राम्रो आज दिन बनेको छ। विद्यार्थीवर्गलाई पनि आज राम्रो दिन बन्नेछ। र आज तपाईँले हनुमानलाई सेवा गर्नु है, हनुमानको कृपा तपाईँलाई बनेको छ। त्यति गर्नुभयो भने नि तपाईँलाई जति नै नराम्रा ग्रह हुन् नि आजको दिनमा शुभ बनाएर जान्छ। हजुरको लाकी नम्बर 2 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने अरू दिनभन्दा आज तपाईँको राम्रो दिन बनेको छ। किनभने आज कोही नयाँ उमङ्ग लिएर आएको छ। आर्थिकमा लाभ हुन्छ। सुरुवातमै तपाईँको आज आर्थिकमा लाभ हुने हजुरको दिग देखाएको छ। व्यापार गर्नेहरूको भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। र आज तपाईँलाई यस्तो हुन्छ, घरको केही सौन्दर्यको लागि राम्रोको लागि तपाईँको अलिकति धन खर्च हुनेछ। धन खर्च हुन्छ तर लाभ पनि हुन्छ नि, कताबाट तपाईँको राम्रो लाभ पनि हुनेछ। र करियरमा आज कला क्षेत्रमा रहनेहरूको भने आज हजुरको यति राम्रो सुनहरी यस्तो अवसर हजुरको प्राप्त हुन्छ नि आजका दिनमा तपाईँलाई नै आनन्द लागिरहन्छ। अफिसमा जागिर गर्नेहरूको भने सहकर्मीको साथमा कोही साथी गहिरो हिसाबको प्यार हुन सक्ला नि, जसले गरेर कर्मस्थलको माहौल पनि राम्रो रहन्छ, आनन्दले पार हुन्छ। विद्यार्थीवर्गलाई पनि आज सोचे जस्तै हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानको सेवा गरेर हनुमानको पूजा गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु भने राम्रो हुन्छ।